जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। तुरुन्त लाइक गर्नु, भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु, सब्सक्राइब गर्नु, किनभने जति सेयर गर्नुहुन्छ उति नै धेरैजनासँग भिडियो जान्छन्, धेरैले सुसमाचार पनि सुन्ने एउटा मौका पाउनुहुन्छ। हेरोस् न हेरोस्, पठाइदिनुहोस् यीशुको नाममा भनेर, हेरोस् प्रभु भनेर, अनि परमेश्वरले साँच्चै नै भाइरल गर्नुहुन्छ, हामी विश्वास गर्छौँ है। त्यही कारण तपाईँ सबैजना चाहिँ भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्न चाहिँ नबिर्सिनु होला। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जाउँ। अनि प्रार्थनामा जानुभन्दा अगाडि हामी वचनलाई हेर्नेछौँ। सधैँ जसरी हामीले वचनलाई चाहिँ सुन्ने गर्छौँ, तपाईँले वचनलाई सुनेर चाहिँ आफ्नो जीवनलाई साँच्चै केही आशिषित गर्न सक्नुहुन्छ। कुनै सुधार तपाईँको जीवनमा भइरहेको छैन अहिलेसम्म है, अब जे कुरा माग्दै हुनुहुन्छ त्यो पेन्डिङमै छ भने नि अब त्यो कुरा तपाईँको जीवनमा आउँछ आज। अब कसरी आउँछ त्यो कुरा, त्यो कुरालाई कसरी आफ्नो जीवनमा ल्याउने भन्ने कुरा हामीले बुझ्नुपर्छ। एउटा कुरा के छ भन्दा त्यो कुरा पाउनको लागि चाहिने त विश्वासै हो है। अनि यहाँनिर अब दुईवटा कुरा छन्। पहिलो कुरा विश्वास चाहिन्छ, दोस्रो कुरा प्रार्थना चाहिन्छ। अब विश्वास तपाईँले मैले गरेको छु भन्नुहुन्छ, तर आफ्नो विश्वासको लेभललाई अझै हाई लेभलमा बढाउनु पर्ने हुन्छ है। अन्त बढाउने कसरी भन्दा परमेश्वरको वचन सुनेर नै हो। रोमी 10:17 नै भन्छ, सुनेर नै हो विश्वास बढ्ने वास्तवमा है। अनि जति सुन्नुहुन्छ विश्वास बढ्छ। विश्वास बढेपछि मेरो परमेश्वरलाई के असम्भव छ र, धत्तेरिका असम्भव हुने कुरा त केही पनि नरहेछ भनिन्छ। अनि प्रार्थना गर्न हामी सकिरहेको हुन्छौँ। त्यही कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा अब चाहियो आफूलाई, हो कि होइन? त्यही कारणले कुनै सुधार छैन भने अब आजदेखि विश्वास गर्ने। एउटा कुरो के छ भन्दा हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। अनि जो उहाँको नजिक जान्छ र उहाँ हुनुहुन्छ भनेर खोजी गर्छ, उहाँलाई, त्यसलाई उहाँले यानि परमेश्वरले प्रतिफल दिनुहुन्छ अरे। प्रतिफल भनेको पेन्डिङमा रहेका ब्लेसिङ्स पनि, अथवा भनौँ न मागिरहेको आशिष जुन पाइरहनु भएको छैन ती आशिषहरू पनि आउँछ अरे। भनेपछि त विश्वासको लेभललाई बढाउनु पर्ने भयो यहाँ, हो कि होइन? अलिकति भए पनि विश्वास हाई लेभलको जाओस् तपाईँको। अब सुन्नुहोस्, तपाईँको समस्या जति सुकै ठुलो किन नहोस् परमेश्वरले हल गर्न सक्नुहुन्छ। यो कुरा तपाईँको माइन्डमा पहिलो कुरा घुस्नुपर्छ। अब सुन्नुहोस्, रोगी, बिमारी, समस्या, दुःख, कष्ट, आपद, विपद, यिनीहरू भनेको त नर्मल कुरा हो परमेश्वरको लागि है। जो परमेश्वरले सृष्टि गर्नुभयो त्यो परमेश्वरको लागि वास्तवमा यो कुरा नर्मलै हो। रियल भन्दैछु म, यो कुरा परमेश्वरको लागि नर्मलै हुन्छ मेरो प्रियहरू। तर यहाँनिर अब के छ त भन्दा हामीले परमेश्वरलाई सानो बनाइरहेको हुन्छौँ। प्रभु यो मेरो समस्या किन हल भइरहेको छैन, अब मेरो भरोसा तपाईँमा छ तर किन हल भएन भनेर हामी चाहिँ किन हल भएनतिर गइरहेको हुन्छौँ है। सुन्नुहोस्, विश्वास बढाउनुहोस्। अब आज ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर अचम्मको हुनुहुन्छ, अचम्मको। हेर्नुहोस् है, जुन पृथ्वीमा तपाईँ हुनुहुन्छ नि, यो पृथ्वी त तपाईँको अगाडि त बापरे कति हो, कति हो ठुलो छ। तपाईँ त यत्रोको हुनुहुन्छ, हेर्नु भएन कति बाटोहरू छन्, कहाँ कहाँ नयाँ नयाँ ठाउँ है, अमेरिका अरे, अस्ट्रेलिया अरे, साउथ कोरिया अरे, कोरिया अरे, जापान अरे, चाइना अरे, इन्डिया अरे, आमामामा युरोप कन्ट्री अरे, त्यहीँ पनि माल्टा अरे, कता तपाईँको चाहिँ पोल्यान्ड अरे, पोर्चुगल अरे, ए बापरे त्यो न्युजिल्यान्ड अरे, रसिया अरे, आमामामा युक्रेन अरे, कहाँ कहाँ के के, इजरायल अरे, ओहो बापरे, यति धेरै छ नि यो संसार, यति ठुलो छ क्या। यसमा तपाईँ एउटा सानो मान्छे, यत्रोको मान्छे तपाईँ है, तर पनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यत्रो ठुलो पृथ्वीमा तपाईँ यत्रोको मान्छेलाई, तपाईँलाई थाहा यो पृथ्वी बाहेक अरू अरू ग्रह पनि छन्, मङ्गल ग्रह भन्छ, शुक्र ग्रह भन्छ, के के ग्रह है, त्यहाँ सूर्यको वरिपरि घुमिरहने, चक्कर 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 लगाइरहने क्या, त्यो पनि छ। त्यो बाहेकै सूर्य हेर्नुहोस् न, चन्द्रमा हेर्नुहोस्, ओ my God है। तपाईँलाई थाहा, रियल कुरामा तपाईँलाई भनौँ, यो पृथ्वी नि वास्तवमा यति सानो छ नि, यति सानो छ यो सूर्यको अगाडि है, कयौँ किलोमिटर चाहिँ, लाखौँ किलोमिटर चाहिँ तपाईँको टाढा छ सूर्य, पहिलो कुरा। दोस्रो कुरा, त्यो सूर्य यति ठुलो छ, यति ठुलो छ नि, यति टाढा पनि छ, र पनि तपाईँलाई यहाँ पृथ्वीमा पोलिरहेको हुन्छ घामले। कस्तो पोलेर गरिब महिना त आमा चिरचिर पसिना आएर शरीर चिराएर है, त्यो घामलाई कहाँ राख्नुपर्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। जहाँ हो ठ्याक्कै त्यहीँ राख्नुभयो है। त्यो सूर्यभित्र हाम्रो पृथ्वी छ नि, त्यो एउटा होइन, दुईवटा होइन, 10वटा होइन, 15वटा होइन, 100वटा होइन, 1000 होइन, 10,000 होइन, 1 लाख, 2 लाख, 3 लाख, 4, 5, 6 लाख होइन, 13 लाखवटा पृथ्वी अटाउँछ अरे। My God, कहिला त सुन्दा पनि अचम्म आउँछ, ओ my God, एउटा सूर्यभित्र 13 लाखवटा पृथ्वी भन्ने हुन्छ मान्छेलाई। एउटा सूर्यभित्र 13 लाखवटा पृथ्वी अटाउँछ अरे है। त्यो सूर्यभन्दा पनि कयौँ गुणा ठुलो, 3 गुणा ठुलो तारा छ अरे अझ एउटा। भनेपछि त त्यसमा त पृथ्वी त 39 लाखवटा पृथ्वी अटाउने भयो। आमा है, सूर्य जस्ता ताराहरू है, तपाईँको कति छन् तारा तपाईँले हेर्नुभयो भने खरबौँ अरबौँ खरबौँ कति कति छन्, कति छन् तारा। बापरे, ब्रह्माण्डलाई बनाउने परमेश्वर चाहिँ कति ठुलो हुनुहुन्छ त नि उहाँ। कहाँ कहाँ के के अडाउनु पर्ने पृथ्वीको कुरा त यत्रोको भयो। पृथ्वी त, पृथ्वी मात्र एउटा त्यो सूर्यभित्र त 13 लाखवटा अटाउने भयो। त्यो सूर्यभन्दा पनि ठुलो 3 गुणा ठुलो तारामा झन् 39 लाखवटा अटाउने भयो भनेपछि त कत्रो छ त्यो यो ब्रह्माण्ड। यसमा तपाईँ सानो यत्रुको फिस्टे त्यहीँ बिलाउने मान्छे, र पनि परमेश्वरले यिनै मानिसहरूलाई प्रेम गरेर यिनै पृथ्वीमा परमेश्वरले के गर्नुभयो भन्दा आफ्नो पुत्रलाई पठाउनु भयो। आफ्नो पुत्र बाँकी राख्नु भएन। रोमी 8:32 त्यही भन्छ, आफ्नो पुत्र उहाँले बाँकी राख्नु भएन। अब के छ बाँकी आशिष दिनलाई? हाँ, वाह, यति ठुलो परमेश्वरलाई सानो बनाएर मेरो समस्या पैसा आउँछ कि क्यार्छ, कति त्यही 50,000 ल्याएर। परमेश्वर कति ठुलो, तपाईँले परमेश्वरलाई सानो बनाउनु, सानो। ओहो, अचम्मै भएन यहाँ। अब आफै विचार गर्नुहोस् न, तपाईँलाई परमेश्वरले बढाउन, तपाईँको जीवनलाई बनाउन, तपाईँको जीवनलाई आशिषित गर्न, तपाईँको जीवनलाई नयाँ बनाउन चाहनुहुन्छ आज उहाँ। He wants to make your life better. Hallelujah, hallelujah. तर तपाईँले आज परमेश्वरलाई सानो बनाउनुहुन्छ। मैले भन्न खोजेको कुरा, विश्वासको लेभललाई बढाउनुहोस्, आफ्नो प्रार्थनाको लेभललाई बढाउनुहोस्। Then Jesus will bless you. Jesus will change your life in Jesus name. Hallelujah. येशूले बदल्नुहुन्छ तपाईँको जीवनलाई। येशूले तपाईँको जीवनलाई आशिषित तुल्याउनुहुन्छ। नसोचेका कामहरू तपाईँको खोल्न थाल्नुहुन्छ मेरो प्रियहरू। आमेन। यो पाठा त ठुल्ठुलो कुराहरू त रहेछ नभन्नुहोस्, रियल कुरा हो। गर्नुहुन्छ त, नसक्ने भए पो सक्नुहुन्न भन्ने हो। सक्ने परमेश्वरले त सक्नुहुन्छ भन्न पर्यो नि त। आमेन। विश्वासमा बढ्न सिक्नुहोस्, प्रार्थनालाई बढाउनुहोस्, अलि धेरै समय गुजार्नुहोस् परमेश्वरसँग। आमेन। धेरै समय जब गुजार्नुहुन्छ नि, धेरै आशिषहरूको द्वारहरू खोलिन्छन् क्या। आमेन। त्यही कारण आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँहरूमध्ये यदि कोही काठमाडौँको हिलिङ क्रुसेडमा जोइन हुन चाहनुहुन्छ भने तपाईँले आफ्नो नाम तुरन्त फोन गरेर तपाईँ टिपाउन सक्नुहुन्छ। वाट्सएपमा पनि तपाईँ पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट फोन गरेर ल म काठमाडौँको हिलिङ क्रुसेडमा आउने हो है, मेरो चाहिँ नाम उ गरिदिनु भनेर चाहिँ भन्न सक्नुहुन्छ। फागुन पहिलो हप्तातिर हुन्छ, कहाँनिर हुन्छ एक्ज्याक्टली थाहा छैन, तर चाहिँ हुन्छ है। अनि जुम मिटिङमा तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ भने पनि जुम मिटिङमा लाइभ तपाईँको लागि भिडियो कलमा प्रार्थना हुन्छ। तपाईँले चाहिँ आफ्नो जुम मिटिङमा तपाईँ जोइन भएर गर्न चाहनुहुन्छ। जुम मिटिङको प्रोसेस के हो तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँ फोन गरेर अथवा वाट्सएपमा तपाईँ हामीसँग जोइन भएर बुझ्न सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई बढाउनुहुन्छ, आशिषित गर्नुहुन्छ। आमेन। त्यही कारण हामी त्यो कुरामा जानेछौँ। अनि तपाईँहरूमध्ये यदि कोही नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ तपाईँलाई स्वागत छ च्यानलमा। तपाईँले पोखरामा हाम्रो चर्च थाहा छ भने, तपाईँ के अरे छ भने, थाहा छैन भने तपाईँ पोखरामा तपाईँ जोइन हुन सक्नुहुन्छ, हाम्रो चर्चमा तपाईँ आउन सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये यदि कोही परमेश्वरको भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले आफ्नो हृदय खोलेर प्रभुको भवनको लागि सहायता गर्न सक्नुहुन्छ, परमेश्वरको राज्यको लागि भनेर है। र तपाईँले हृदय खोलेर गर्न सक्नुहुन्छ, आफ्नो दशांश आफ्नो भेटी पठाएर। अनि हामी जे सुन्ने काम मात्रै होइन, हामी दिने काम पनि गर्नुपर्छ।
कतिवटा हामी यसरी भन्दाखेरि सुन्दै अनि छोड्दै है, सुन्दै छोड्दै गरेर हुन्छौँ। अनि परमेश्वरले पनि हामीले गरेका प्रार्थनाहरू सुन्दै छोड्दै गर्नुहुन्छ। त्यही कारणले हाम्रो जीवनमा कुनै सुधार नहुने हो। देऊ तिमीहरूलाई पनि दिनेछ। जब हामी दिने मन गर्छौँ, परमेश्वरले पनि हामीलाई दिने मन गर्नुहुन्छ आशिषहरू। आमेन। त्यही कारण आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। हामी प्रार्थना गरौँ। प्रभुले तपाईँको जीवनलाई बदल्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यस समय जतिजना मलाई हेर्दै हुनुहुन्छ खुदावन्द, म प्रार्थना गर्छु राइट now उहाँहरूको जीवनमा तपाईँ येशूको नाउँमा आज नै उहाँहरूको जीवनमा म चङ्गाइलाई बोल्दछु, छुटकारालाई बोल्दछु, हरेक बिमारी निस्केर जानको लागि प्रार्थना गर्छु। उहाँहरूको दुर्बलतालाई, उहाँहरूको रोगलाई बोकेर आफ्नो शरीरमा निको पार्ने परमेश्वर मत्ती 8:17 पद अनुसार येशूको नाउँमा म प्रार्थना गर्छु उहाँहरूको जीवनमा तपाईँको चङ्गाई र छुटकारा आओस् येशूको नाउँमा। अहिले नै यसै समय right now in Jesus name healing छिरोस्, हिलिङ। इजकिएल 37 अध्यायको 1-14 भन्छ, असाध्यै सुकेको हाडमा पनि तपाईँले मासु भरेर नसाहरू टाँसेर ओ मेरो परमेश्वर त्यसमा जीवनको साँस पुगेर फेरि एउटा नयाँ सेना तपाईँले खडा गर्नुभयो। येशूको नाउँमा आज म प्रार्थना गर्छु प्रभु, उहाँहरूको जीवनमा जुनसुकै बिमारी होस्, आज डाक्टरले जवाब दिएको छ अब हुँदैन तपाईँको भनेर हात उचालेका छन्। ओ म प्रार्थना गर्छु आज तपाईँ येशूको नाउँमा ती बिमारीहरू यसै समय निस्केर जाओस्। Report right now in Jesus name. म नर्मल हुनको लागि प्रार्थना गर्छु येशूको नाममा। हरेक बिमारीहरू निस्केर जाउन् in the name of Jesus. रेहान्दोबो शाखा नाबा खोली राबान्द होबो सोखो नि रामान्डा लाबा शाखा नाराबा। यसै समय चङ्गाई प्रभु, यसै समय छुटकारा तपाईँ परमेश्वरले दिन सक्नुहुन्छ। तपाईँ परमेश्वरले दिनुहोस् मेरो परमेश्वर, छुटकारा दिनुहोस्, छुटकारा, हरेकलाई छुटकारा, बिमारीबाट छुटकारा। जति पनि छन् अन्धोपनको बिमारी, बहिरोपनको बिमारी, गुङ्गोपनको बिमारी, किडनीको समस्या छ, क्यान्सर बिमारी, एचआइभी एड्स बिमारी, सुगर, बीपी, कोलेस्ट्रोल, थाइरोइडका बिमारीहरू येशूको नाममा, निमोनियाका बिमारीहरू येशूको नाउँमा, चिसोपनको बिमारी, ज्वरो, रुवा, खोकी, जन्डिस, मलेरिया, डेङ्गु येशूको नाउँमा, येशूको नाममा टाइफोइडका बिमारीहरू, गुप्त अङ्गमा हुने बिमारीहरू, गर्भ बन्द छ ओ येशूको नाममा, महिनावारी हुँदा समस्या देखिरहेको हुन्छ येशूको नाउँमा, फोक्सोमा भएको इन्फेक्सन, दम बढ्ने बिमारी, प्यारालाइसिस बिमारी, हड्डी भाँचिने, नसाहरूले काम नगर्ने, हात खुट्टाले काम नगर्ने, गोडा दुख्ने, ढाड दुख्ने, पेट दुख्ने, शरीर दुख्ने, घाँटी दुख्ने, ओ विभिन्न किसिमका टाउको दुख्ने, डिप्रेसन, एङ्जाइटीहरू येशूको नाउँमा अहिले नै मेरो परमेश्वर जुनसुकै बिमारी शिरदेखि लिएर पाउसम्म अहिले छन्, स्किन एलर्जीदेखि लिएर सब बिमारी, पाइल्सदेखि लिएर मेरो प्रभु जे पनि छ येशूको नाउँमा ओ तपाईँले आफ्नो शरीरमा बोक्नुभयो। मत्ती 8:17 अनुसार येशूको नाउँमा तपाईँले 39 कोर्रा खाएर यशायाह 53:5 पद अनुसार निको पार्नुभयो। भजन सङ्ग्रह 107:20 भन्छ, मैले आफ्नो वचन पठाएर तिमीलाई निको पारेको छु। भजन सङ्ग्रह 103:3 भन्छ, तपाईँ रोग बिमारलाई निको पार्न सक्ने, पाप अपराधलाई क्षमा गर्न सक्ने परमेश्वर हो। म प्रार्थना गर्छु त्यही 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 वचन अनुसार येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, भजन सङ्ग्रह 91 अध्यायको 3 पद अनुसार येशूको नाउँमा सिकारीको पासोबाट निकाल्ने तपाईँ आउट, बिमारी फक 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 जाओ, निको बनाउनुहोस् प्रभु, छुनुहोस्, touch Holy Spirit, get out. पवित्र आत्माको शक्तिले हर बिमारीहरू जानको लागि प्रार्थना गर्छु येशूको नाममा। जाओ जाओ जाओ, यो शरीर पवित्र आत्माको मन्दिर हो, काम छैन तिमीहरूको, अधिकार छैन, get out, I command you in Jesus name. यसै समय जाओ जाओ। परिवारमा झगडा छ जाओ, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, छोराछोरीमा अटेरीपनको आत्मा छ भाग येशूको नाउँमा। देश विदेश जाने बाटोहरू खुली जाए येशूको नाउँमा। घर जग्गा जमिनको प्रब्लम छ हल भइजाए येशूको नाउँमा, समस्या हल होस् येशूको नाउँमा। रिहान्दो शाखा नाबा लेखेठे लेबेसो लिमा हान्ना शाखा नाला बन्दो होलो बसे के थिन रबा नका नका लाकाटाना रबा के के लेबे सोलो बतन खाला बसे येशूको नाउँमा right now free free free. अहिले नै प्रमोसन होस् जबमा, जब मिलोस्, कामकाजमा उन्नति, व्यापार व्यवसायमा उन्नति, ऋणहरू छ क्लियर होस् येशूको नाउँमा। ओ आर्थिकमा उन्नति होस्, चारैतिर ढोका खोलियोस् मेरो प्रभु। तपाईँ ढोका खोल्ने परमेश्वर, तपाईँ द्वार खोल्ने परमेश्वर। यसै समय बन्द ढोकाहरू येशूको नाउँमा टुक्रा टुक्रा भएर खुलिजानको लागि म प्रार्थना गर्छु ए येशूको नाममा। Out, fuck, fire, fire in Jesus name, fire in Jesus name. येशूको नाउँमा अहिले नै हल भएको म घोषणा गर्छु। Free in the name of Jesus. धन्यवाद मेरो प्रभु, धन्यवाद। हरेकको जीवनमा काम गर्ने छुने परमेश्वर धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। तपाईँहरू यदि चाहनुहुन्छ तपाईँहरूको लाइभ प्रार्थना होस् भने तपाईँ जुम मिटिङमा हामीसँग जोइन हुन सक्नुहुन्छ। युट्युबतिर लाइभ हुन्छ अनि जुम हुन्छ है। जुममा चाहिँ तपाईँ हामीसँग भिडियो कलमा डाइरेक्टली आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। यदि त्यस्तो गर्ने भने के छ तपाईँ चाहिँ बुझ्न सक्नुहुन्छ कसरी जोइन हुने जुममा भनेर है। तपाईँले फोन गरेर अथवा वाट्सएपमा जोइन हुन सक्नुहुन्छ। अनि साँच्चै नै यो प्रार्थनाले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ यीशुको नाममा, आमेन। हामी विश्वास गर्छौँ। अनि तपाईँहरू यदि कोही काठमाडौँको हिलिङ क्रुसेडमा आउन चाहनुहुन्छ, फाउन सायद माघ अन्तिम र फाउन पहिलो हप्तातिर चाहिँ हिलिङ क्रुसेड हुन्छ। अब कति बजीदेखि हुन्छ के हुन्छ बुझ्नु छ भने तपाईँ चाहिँ भिडियोमा अपडेट भइरहनु होला, सूचना हुन्छ, फोन गरेर पनि बुझ्न सक्नुहुन्छ, नाम टिपाउन सक्नुहुन्छ है। कतिजना आउने हो तुरन्त नाम टिपाउनु, फेरि पछि म आउन पाइनँ भन्न पाउनुहुन्न, त्यही कारण अहिले मैले भन्दैछु है। अनि जस प्रभुले तपाईँ धेरै आशिष दिउन्। तपाईँ दशांश भेटी आफ्नो केही पठाउनु इच्छा छ भने पनि चर्च भवनको लागि पठाउन सक्नुहुन्छ। आर्थिकमा सहायता गर्न चाहनुहुन्छ हामीलाई चर्च भवनको लागि भने तपाईँले हृदय खोलेर गर्न सक्नुहुन्छ। अनि साँच्चै नै परमेश्वरले तपाईँको जीवनलाई आशीषित गर्नुहुनेछ। अनि तपाईँको जे पनि छ विषय हामीलाई पठाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ, याद गर्नेछौँ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, सेभ गर्नुहोस्, यसमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ है। अनि तपाईँले फेसबुक मेसेन्जरतिर पनि तपाईँ हामीसँग अपडेट हुन सक्नुहुन्छ। डिडी फायर मिनिस्ट्री फेसबुक च्यानलको नाम छ, तपाईँ चाहिँ त्यहाँ पनि जोडेर हामीलाई मेसेज गर्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय केही छ भने वाट्सएपतिर जोइन हुनु भने सजिलो हुन्छ है। भोइसमा जस तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ के हो कसो भनेर। मसँग प्रार्थना गराउनु छ भने तपाईँ चाहिँ जुम मिटिङमा जोइन हुन सक्नुहुन्छ है। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। सबैजनालाई विषय जे पनि छ पठाउनु, नहिचकिचाइकन पठाउनुहोस्, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। साँच्चै नै प्रभुले तपाईँलाई धेरै आशिष दिनु। सबैजनालाई जय मसीह।